दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामी सँगै रहनुहोला। नेपाली राजनीतिको उथलपुथल, दर्शक महानुभाव, पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, गणतन्त्रवादी दलहरूको दौडाहा, यसबारेमा जानकारी। बालेन शाहबारे पनि ठूलो खबर, तीन कुने घटनाको प्रक्षेपण गर्दै सरकार र रवि लामिछानेलाई फसाउन 101 प्रपञ्च रच्दै यी नेता, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले वर्षा बर्खायाम लागिसकेकाले अब ठूलो आन्दोलन नहुने भएकाले उपयुक्त समयमा पार्टीले आन्दोलन गर्ने बताएका छन्। झापाको हल्दीबारीमा हिजो सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले पार्टीले गरिरहेको आन्दोलन राष्ट्र र हिन्दू राष्ट्रका लागि मात्रै नभएको भन्दै उपयुक्त समयमा राप्रपाले ठूलो आन्दोलन गर्ने जानकारी गराएका छन्। अध्यक्ष लिग्देलले राप्रपाले गरिरहेको आन्दोलन राष्ट्र पुनर्स्थापना, हिन्दू राज्यसँगै देशमा सुशासन र विकासका लागि पनि भएको बताए। जुनसुकै व्यवस्था आए पनि 3 दशकदेखि सीमित नेताले देशमा नेतृत्व गरिरहेकाले नेतृत्व परिवर्तनको आवश्यकता रहेको उनको भनाइ छ। अझै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले संविधान सभामा रहेका कतिपय कुरामा पार्टीको फरक मत रहे पनि कतिपय राम्रा रहेको समेत बताएका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई तनाव भएको छ। पतञ्जलि योगपीठलाई नेपाल सरकारको तर्फबाट जग्गा उपलब्ध गराउने नीतिगत निर्णयमा संलग्न रहेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि नेपाललाई तनाव भएको हो। राजनीतिक वृत्तमा तरङ्ग नै पैदा भएको छ। नेपालले जहाँ पुग्दा पनि भ्रष्टाचार नगरेको जवाब दिइरहनु परेको छ। मुद्दा दर्ता भएको पर्सिपल्ट शनिबार हिजो जनकपुरमा आयोजित पार्टी निकट मध्य प्रदेश सम्पर्क समिति अधिवेशनमा बोल्दै अध्यक्ष नेपालले आफू निर्दोष रहेको जिकिर गरे, आफूले कुनै गल्ती नगरेको दावी गरे। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफ्नो प्रधानमन्त्री कालमा लिएका नीतिगत निर्णयलाई आधार बनाएर मुद्दा चलाए पनि अदालतबाट न्यायको अपेक्षा आफूले गरेको उनको भनाइ छ। अहिलेसम्म एक रुपियाँ एक पैसा पनि मैले खाएको छैन। नेपालले राजनीतिक जीवनभर स्वच्छ छविका रूपमा बसेको र सार्वजनिक सम्पत्तिमा हात नहालेको दावी समेत गरेका छन्। नेपाल विरुद्धको मुद्दा पतञ्जलि योगपीठलाई विभिन्न उद्योग स्थापनाका लागि नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा सस्तो मूल्यमा भाडामा दिने निर्णयमा आधारित रहेको अख्तियारको दावी छ। यो मुद्दा आगामी दिनमा नेपाली राजनीतिमा गम्भीर बहसको विषय बन्ने देखिएको छ। नेकपा एकीकृत समाजवादीले यसलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रित गरिरहेको छ भने सत्तारूढ दल नेकपा एमाले यसलाई भ्रष्टाचार विरुद्धको कानुनी प्रक्रिया भन्दै अगाडि बढाउन जोड दिइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा भिजिट भिसा प्रकरणले बन्धक बनेको संसद खुलाउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच गम्भीर छलफल भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको आशंकामा प्रतिपक्षी दलहरूले जेठ 13 गतेदेखि संसद बैठक अवरुद्ध गरेपछि गाँठो फुकाउन देउवा र प्रचण्डबीच छलफल भएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने नभई संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आइरहेका छन्। तर सरकारले भरे गृहमन्त्रीले राजीनामा दिनु नपर्ने र समिति पनि बनाउन आवश्यक नरहेको बताउँदै आइरहेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसद अवरोध प्रतिपक्षले नभई सरकारले नै गरेको आरोप लगाएका छन्। संसद खुलाउन सरकार नै गैर जिम्मेवार रहेको उनको भनाइ छ। संसदको गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरे पनि सक्रिय नै बनेका छन्। उनले दलका प्रमुख सचेतकहरूसँग निरन्तर संवाद गरिरहेको संसदका प्रवक्ता एकराज गिरीले जानकारी दिए। सभामुख देवराज घिमिरेले आज आइतबार संसद बैठक बस्नु अघि सबै प्रमुख सचेतकहरूसँग छलफल गर्ने तयारी गरेका छन्। सभामुख घिमिरेले पनि आइतबार अवरुद्ध सदन सुचारू गर्ने दावी गरेका छन्। प्रतिगामी शक्तिहरू सक्रिय हुन थालेको सङ्केत गर्दै यस्तो संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अगाडि बढ्नुपर्नेमा सभामुखले जोड दिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दाले भ्रष्टाचार र नीतिगत निर्णय विरुद्धको सिमाना पुनः बहसको केन्द्रमा ल्याएको छ। अब अदालतले यसबारे के निर्णय लिन्छ त्यो नै प्रमुख प्रतीक्षाको विषय बन्ने भएको छ।
नेपाल स्वयं भने आत्मविश्वासका साथ यो मुद्दा सामना गर्ने मनस्थितिमा देखिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बम विस्फोटका घाइतेलाई जिउँदै जलाएर इँटा भट्टामा पोलेको घटनामा जिल्ला अदालतबाट दोषी ठहर भएर जन्मकैद भोगिरहेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि अहिले नेपाली समाजमा एउटा भयङ्कर तरङ्ग पैदा भएको छ। त्यस क्रूर अपराधका मुख्य मतियारलाई सफाई दिने नाममा उक्त घटना नै नभएको छैन भन्ने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशीप्रसाद थारू र अर्जुन महर्जनका कारण सिङ्गो न्यायालयमाथि नै प्रश्न उठेको छ। न्यायालय अहिले न्याय दिने ठाउँ नभई अन्याय र अपराधलाई संरक्षण दिने वैधानिक थलो हो भनेर टिक्का टिप्पणी समेत भइरहेका छन् र जनतामा तीव्र आक्रोश, निराशा र भयको वातावरण समेत देखिएको छ। पीडित तथा प्रत्यक्षदर्शीहरू घटना विवरण मिडियामा सुनाउँदै अदालत र न्यायमूर्तिहरूले कसरी देखेनन् भनेर प्रश्न उठाइरहेका छन्। मृतकका आफन्तहरू न्यायको याचना गर्दै सहयोगका लागि सार्वजनिक अपिल गरिरहेका छन्। के हाम्रो न्यायालय प्रणाली यो हदसम्मको गए गुज्रेको छ कि अपराधीलाई जोगाउन पुरै सिस्टम नै लागिपर्छ? पीडितलाई थप प्रताडित बनाउने र प्रत्यक्ष प्रमाणलाई पनि अनदेखा गर्ने न्यायालयको परिकल्पना गरेका हौँ त हामीले? यो हदसम्मको अन्याय त मध्ययुगीन बर्बरतामा पनि सम्भव थिएन। न्यायको न्यूनतम प्रत्याभूति न हाम्रो सनातन परम्परामै छ, अड्डा अदालत त पछि खुलेका नै हुन्। न्यायमूर्तिहरूले बुझ्नुपर्छ कि न्याय सार्वभौम र सार्वजीवनको कुरा हो, तर अड्डा अदालत र न्यायमूर्ति क्षणिक, अस्थायी र मानव निर्मित हुन्। न्यायको हक नैसर्गिक हो र यो प्रकृति प्रदत्त हुन्छ। न्यायमूर्ति र तिनले गर्ने फैसला कृत्रिम र मानिदिएका मात्र हुन्। जब न्यायमूर्तिबाटै अन्याय हुन्छ भने तिनलाई मानिरहन आवश्यक छैन। न्यायमूर्तिले धर्म छाडेका हुन् भने जनतालाई तिनले पुज्न र ढोग्न छाडेका छन्। यो नै न्यायको प्राकृतिक नियम हो, यो नै न्यायको धर्म हो। जिल्लाका सबै फैसला उच्चबाट सदर हुनुपर्छ भन्ने छैन। प्रहरीले उभ्याएका उपयुक्त सबै अदालतबाट ठहर हुनुपर्छ भन्ने पनि छैन। तर नाङ्गो आँखाले देखिने त्यसलाई ढाकछोप गरेर शक्तिको आडमा दबाइएको मुद्दा जसो तसो अदालत पुग्दा न्यायमूर्तिहरूले भएका प्रत्यक्ष प्रमाणलाई अनदेखा गरेर जसरी पनि अभियुक्तलाई उन्मुक्ति दिने मनसाले काम गरेको छ भने त्यो कुनै हिसाबले सही हुन सक्दैन। ती फैसला गर्ने न्यायाधीशहरूमाथि शङ्का गर्नुपर्ने देखिएको छ। अहिले त्यही भइराखेको छ। सार्वजनिक रूपमा न्यायाधीशद्वय थारू र महर्जनमाथि प्रश्न उठेको छ। यति हुँदाहुँदै पनि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले ती न्यायाधीशलाई सर्वोच्च वा न्याय परिषदमा झिकाउन सकेका छैनन्। न्याय परिषदले तत्कालै विस्तृत छानबिनका लागि अगाडि बढाउनु पर्नेमा दिनदिनै बैठक बस्ने तर केही पनि निष्कर्ष ननिकाल्ने गरेको छ। यसमा सरासर प्रधान न्यायाधीशको विवादित न्यायाधीशप्रति सहानुभूति देखिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको सम्बन्ध अत्यन्तै मजबुत र परिपक्व रहेको बताएका छन्। उनले दुई नेताबीच फाटो ल्याउन चाहिएको चर्चालाई नियोजित रणनीतिक अफवाहको संज्ञा दिँदै यो षड्यन्त्र नेकपा एमालेलाई कमजोर बनाउने उद्देश्यले रचिएको दावी समेत गरेका छन्। हिजो शनिबार सामाजिक सञ्जालमा टिप्पणी गर्दै बस्नेतले माओवादी केन्द्र, एकीकृत समाजवादी र पार्टीभित्रकै केही असन्तुष्ट नेताहरूले यो अफवाह फैलाइरहेको आरोप लगाए। व्यक्तिगत स्वार्थ, पदको लोभ र ईर्ष्याका कारण यस्ता प्रवृत्तिहरू सक्रिय छन्, जुन पार्टीलाई भित्रबाट कमजोर बनाउने षड्यन्त्र हो। पूर्व राष्ट्रपति भण्डारीको पुरानो भनाई केपी शर्मा ओलीज्यूको प्रस्ताव बिना राजनीतिमा फर्किने प्रश्नै उठ्दैन। उनलाई उद्धृत गर्दै बस्नेतले दुई नेताबीचको कथित मतभेदको हल्ला झुटो भएको तर्क गरेका छन्। नेता बस्नेतले बालुवाटार जग्गा र लडाकु शिविर घोटालामा फस्ने डरले प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई सत्ताबाट हटाउन र एमाले फुटाउन चाहेको दावी समेत गरेका छन्। उनीहरू एमाले फुटाउने र पुनः एकताको नाममा एमाले कब्जा गर्ने दाउमा रहेको आरोप लगाए। यसबीच उनले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय दलीय राजनीतिमा नफर्किन सुझाव दिएका छन्। सगरमाथा चढिसकेपछि लिपुलेक चढ्न तम्सिनु जस्तो अवस्था राजनीतिक व्यक्तित्वका लागि लाजमर्दो हुन सक्छ। बेलैमा सोचेर कदम चाल्नु उचित हुनेछ, नत्र इतिहासले गिज्याउनेछ, इतिहासले सराप्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विपद उद्धार अभ्यासका क्रममा बिहिबार सप्तकोशी नदीमा बेपत्ता भएका दुईजना सशस्त्र प्रहरी मध्ये एकजनाको शव फेला परेको छ भने बेपत्ता एकजनाको खोजी कार्य जारी छ। बेपत्ता भएका दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा कार्यरत हरिदेव राजवंशीको शव शुक्रबार सप्तकोशी नदीको किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुमन कुमार तिमिल्सिनाले जानकारी दिए। उनका अनुसार डोटीका सुरज साउद भने अझै बेपत्ता भएका छन्। सशस्त्र प्रहरी बलका गोताखोर र तालिम प्राप्त विपद व्यवस्थापनको टोली परिचालन गरी साउदको खोजी कार्य जारी रहेको उपरीक्षक तिमिल सेनाले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को मौसमबारे जानकारी गराउन चाहे। आइतबार कोशी प्रदेश लगायतका देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। आइतबार राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर वाग्लेले सभापति रवि लामिछानेलाई।